ओह्रालो टक्क हिँड्ने जस्तो भएर झर्ने होइन, टक्क अनि पछाडिको सिन देखिने।
नि।
जापानिज रेस्टुरेन्टमा आएर हुक्का खोजेर हुन्छ।
त्यही त गाह्रो।
सो हामीले पाएन। अनि अघि आउँदाखेरि पनि फेरि नपढी आएको, नो स्मोकिङहरू लेखिरहेको रहेछ है। हेलो हेलो हो, thank you, नमस्ते। 15 प्रो म्याक्स चाहिँ मलाई दिनु न बेच्नलाई।
हुन्छ, ठिक छ। दाइ गरिब छ।
बहिनी पनि गरिब छ दाजु रहेछ।
ठिक छ, ठिक छ। मैले सेलमा पनि राखिरहेको छु नि।
कति?
140मा किने हो, 35मा।
किडनी बेच्छु अनि त्यसपछि किन्छु ल तपाईँको आइफोन।
पर्दैन सबैजना।
खुसी खुसी चाहिँ हिँड्नु हुनु सक्नु पर्यो, सिक्नु पर्यो।
हो त,
लाइफ सोचेको जस्तो हुन्छ त कहिले हुँदैन नि।
हुँदैन रहेछ नि।
स्वर्ग हेर्ने हो गाइस, स्वर्ग। बौद्धको नाइट भ्यू कस्तो दामी। हामी चाहिँ यहाँ बसेर खाजासाजा खायौँ। हेलो साथीहरू, नमस्ते, सेवा र सेवा, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। अनि म चाहिँ बौद्ध नै आएर चाहिँ भ्लगलाई स्टार्टिङ गरिरहेको छु नि। एकछिन न हौ, दाइलाई पर्खौँ न। अनि बौद्धमा चाहिँ यति धेरै मान्छेहरू छ। ए हेलो हेलो हो, thank you. गुराँस गुराँस हजुर। खोइ हौ दाजु चाहिँ? नमस्ते, सन्चै?
एकदम एकदम सन्चै।
कहाँ हिँड्नु भएको?
बुनुलाई त अघि देखेको नि फेरि मैले।
कहाँनिर, कहाँ देख्नुभयो?
उ यहाँ अगाडि।
अनि बाटो क्रस गरेको थिएँ त मैले पनि, बाटो क्रस गरिरहेको थिएँ त मैले पनि। सन्चै हुनुहुन्छ नि?
एकदम सन्चै छु। धेरै पछि भेट्नु पाएँ भने एकदम खुसी छु म।
स्वागत छ तपाईँलाई मेरो च्यानलमा।
तर धेरै कुरा आयो मलाई, बर्थडेमा मैले कुरा थिएँ नि त।
ए
पालोको पैसो हो कि के हो?
पालोको पैसा अँ। सो कहाँ जाऊँ अब?
कता जाउँ?
जाउँला यतैतिर। अन्त म त यहीँ आएर फेरि भ्लग स्टार्टिङ गरेको क्या, मलाई गर्नु मनै थिएन, मोडै छैन आज होइन, तर नि गरौँ भनेर।
ल ठिक छ, ठिक छ, ठिक छ।
धेरै कति भयो हाम्रो भेट नभएको दाजु?
म मास्क चाहिँ लाउँदिनँ, अघि त लाज लाग्यो। धेरै भयो नि, तिम्रो बर्थडेमा नि आउनै पाइनँ। तिमीलाई म पर्सनल भन्छु, आउनु नपाएको कुरा चाहिँ
अब राजकुमारकोतिरै बस्या बसे दाइ, अनि कहाँबाट आउनुहुन्छ?
होइन। होइन, बहिनीलाई त म भेटिहाल्छु नि।
सो हामी चाहिँ कति धेरै हो तर बौद्धमा मान्छे फेरि कति पछाडि आएको बौद्ध फेरि आज हामी
यति धेरै मान्छे हुन्छ नि यहाँ बेलुका त झन् ओभर।
एकदम स्पेसल हुक्का पाउने ठाउँ कहाँ छ हौ दा?
थाहा छैन हौ मलाई त, म हुक्का सुक्का खाँदिनँ, एकदम सोझो दाइ हो तिम्रो।
यस्तो सोझो दाईहरूसँग हिँड्नु चाहिँ मन लाग्दैन है फेरि मलाई।
ठिक छ त, बहिनीलाई सपोर्ट छँदैछ नि।
त्यस्तो के गर्ने दाजु, अब जिन्दगीको गोरेटोमा कहिले कोही बेला के हुन्छ कोही बेला के हुन्छ भन्ने थाहा हुँदैन रहेछ।
हो,
अनि आउनु त आइयो।
तर जे जस्तो भए पनि लाइफमा ह्याप्पी चाहिँ हुनु सिक्नुपर्छ सबैजना।
खुसी खुसी चाहिँ हिँड्नु हुनु सक्नु पर्यो, सिक्नु पर्यो होइन।
हो त, एकदम एकदम।
गाह्रो त हुन्छ तर आफूलाई सम्हाल्नु पर्यो, चलिआएको चल्ती हो होइन।
हो हो,
लाइफ सोचेको जस्तो हुन्छ त कहिले हुँदैन नि,
हुँदैन रहेछ नि,
कहिले हुँदैन मेरो।
गाह्रो छ।
सो दाइसँग भेट भइसक्यो, अब भरे भेटेर बसेरै कुरा गरौँ ल। मलाई त मेन बौद्ध भनेको त नि मलाई यस्तो त आएर यस्तो यस्तो खिच्नुपर्छ हिँड्नुपर्छ भन्ने हुँदैन क्या, मलाई चाहिँ पुरा खानु बस्नलाई।
हो ठिक छ त। यता कता हो?
अब हुक्का खाने ठाउँमा गएर देखाउँछु साथीहरू।
दामी ठाउँ कता थियो कि मलाई थाहै छैन यार, सर्च हान्नुपर्छ अब लोकेसन।
अनि यहाँदेखि बौद्ध देखिने ठाउँमा आएको नि तिमी? लु हिँड नि त, यहीँ हो। यहाँदेखि ओह्रालो टक्क हिँड्ने जस्तो भएर झर्ने होइन, टक्क अनि पछाडिको सिन देखिने क्या।
ठाउँ चाहिँ नि के हुन्छ रहेछ।
दाइ हामी आयौँ होइन त, के विधि मान्छे हो बौद्धमा त।
ल ल ल ल,
आमामामा, हामी चाहिँ साकुरा भन्ने रिसोर्टमा आइसकेको छौँ फाइनली। तर कस्तो दामी देखिएको। अनि आज त दाइले मजाले फोटो भिडियो खिचिदिनुहुन्छ नि त,
ओके, दामी दामी खिच्नुपर्छ अब।
दाजुले खतरा खतरा निकालिदिनुहुन्छ। लु बस, यतै बस,
बस ल, बुनु धेरै लजाउनु रहेछ कि त्यो, धेरै लजाउने रहेछ त्यो।
साह्रै लजाउँछ यो,
म किन लजाउँ यार,
त्यही त, तिमी त छैन।
नलजाए दाजु हो, दिदीको दाजु, तेरो नै दाजु।
लजाउँदिनँ अघि।
साथीहरू जे चाहिँ खानु आएको त्यही चाहिँ पाइनँ, त्यसैले म चाहिँ गएँ, किनभने हामी रङ नम्बरमा आएछौँ। किनभने यहाँ जापानिज रेस्टुरेन्ट रहेछ क्या, यो चाहिँ पढ्नु आएन अघि। सो त्यही भएर चाहिँ हामी निक्लेको। जापानिज रेस्टुरेन्टमा चाहिँ हामीले खाने केही पनि पाएन।
यस बहिनी,
जापानिज रेस्टुरेन्टमा आएर हुक्का खोजेर हुन्छ।
त्यही त गाह्रो।
सो हामीले पाएन। अनि अघि आउँदाखेरि पनि फेरि नपढी आएको, नो स्मोकिङहरू लेखिरहेको रहेछ है। हामीलाई त के थाहा, तर त फोटो भिडियो खिच्ने ठाउँ चाहिँ धेरै राम्रो थियो, बबाल थियो।
दामी नै छ, बबालै छ।
मैले त्यही भएर एउटा चाहिँ पोस्ट त दाईको फोनबाट हानिदिइहालेको नि दाजु, राम्रो आयो
ओ एकदम बबाल।
बबाल। खै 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 देखाउनु त, खै देखाउनु त।
मेरो बहिनी अलवेज हिरा हो, हिरा। ए
कतिको राम्रो आयो, कस्तो निकालिदिनु भयो। वाह साथीहरू यस्तो दामी,
दामी बाबा लगाइरहेछ।
Thank you so much, यस्तो राम्रो निकालिदिनु भएछ। मैले खोजेकै त्यस्तै, फेरि मलाई एउटा भएपछि पुगिहाल्छ। तर अब दाजुबहिनी बसेर दुःख सुखको कुराहरू गर्छौँ। सुरुमा पाउनु पर्दैन दाजु। अनि यो चाहिँ welcome to, यो चाहिँ जापानिजको अरे क्या।
खोइ म त केही नै पढिनँ, पहिले तिमी आयो भनेर म त केही पढिनँ।
म फेरि त्यस्तै ठाउँमा आएको थिएँ कि यस्तै ओह्रालो झन् बौद्धमा त हराइजान्छु क्या म त, कहाँ हो कहाँ केही थाहा हुँदैन।
ठिक छ।
सो गाइस अब चाहिँ हेर्दै गर्नु होला। यता भित्रतिर जाउँ। बाटो पनि नचिनेर होइन, बौद्धमा त हराइ गइँदो रहेछ त साथीहरू। म चाहिँ हराएँ, दाजु छ र मात्रै होइन अलिकति, नत्र म हराइसकेको मान्छे हो।
केही छैन।
सो हामी चाहिँ मेन त मिठो पाउने ठाउँमा गएको, पाउँदै पाउँदैन त जति खोज्दा पनि। अनि यसरी मोबाइल ठाडो गरेर तेर्छ होइन, मान्छेले हेरेको हेरेको किन गरेको होला है, के सोध्छन् होला सबै। अनि फेरि बौद्धतिर चाहिँ त्यो जापानिज अनि चाइनिजको जस्तो लेखेको हुन्छ क्या, तर यहाँनिर चाहिँ भाषा पनि लेखेको हुँदो रहेछ नि फेरि। होइन दाजु, ऊ यहाँ झिलिमिली देखेर त आयो दाजु, खै पाउँछ जस्तो लागेन, भोक लागिसक्यो। मिठो किमा नुडल्स पाउने ठाउँतिर यसो देखाउनु न, लानु न,
बाइकमै जानुपर्छ हौ।
बाइकमा त नजाने।
उहाँ
लु यता चाहिँ के छ र? लु किन ल्याउनु भएको यता चाहिँ?
अब मलाई थाहा छैन है, डिसिजन तिम्रो हो।
लु यहाँदेखि त उता त पाउँदैन दाजु। स्वर्ग हेर्ने हो गाइस, स्वर्ग। ढ्यान ढ्यान, के विधि राम्रो स्वर्ग देखेको नि दाजु।
ओए दामी बब्बाल।
बल्ल बल्ल आइपुग्यो उकालोमा। ल सब प्याक छ है साथीहरू, स्वर्गमा आयौँ हामी चाहिँ। यहाँ बस्ने हो र? हुन्छ हुन्छ, यहीँ बस्दा पनि। गल्यो हौ छेमे त खुट्टै गल्यो। दाजु आइफोन कुन हो
के हो? कुनै होइन हौ।
भन्नु न? आइफोन कुन हो? 17 हो? आइफोन 17 हो?
होइन, अब किन्ने विचार चाहिँ गर्दैछु iPhone 15 Pro Max.
यो चाहिँ कुन हो? 15 Pro Max.
Yes,
Wow, खै
केही दिनमै अब लिन्छु होला 17।
17 लिनु। अनि यो 15 प्रो म्याक्स चाहिँ मलाई दिनु न बेच्नलाई क्या।
हुन्छ ठिक छ, ओके ल ठिक छ।
तपाईँले त्यतिखेर त अब उयो गर्नुहुन्न होला, अर्डर भइसक्यो।
गाह्रो छ नि दाइ, गरिब छ दाइ, गरिब छ।
बहिनी पनि गरिब छ दाजु।
ठिक छ ठिक छ, तर दामी छ फोन, एकदम बवाल छ।
क्यामेरा राम्रो रहेछ।
मैले सेलमा पनि राखिरहेको छु नि, 140मा किने हो, 35मा।
कति किडनी बेच्छु अनि त्यसपछि किन्छु ल तपाईँको आइफोन।
पर्दैन, मिलाएर किस्तामा दिन्छु तिमीलाई म।
लु किस्तामा दिनु न त, महिनै पछि किस्ता तिर्नु कति?
खै किस्ता तिर्छु भन्ने त धेरै आएको थियो, अब त्यो विचार गर्नुपर्छ।
मेरो त विश्वास गर्नु, म महिनै पछि 5-5 हजार दिउँला नि त।
ठिक छ,
एक वर्षमा उकासिसक्यो भने भयो त नि अरे। तर दामी छ, राम्रो छ, क्यामेरा राम्रो रहेछ।
दामी।
मलाई थाहा थिएन क्या यो 6 5 थर्ड यसको क्यामेरा राम्रो हुन्छ भनेर।
15को लास्ट दामी हुन्छ, 16को भन्दा 15को एकदम बवाल क्यामेरा चाहिँ दामी नै छ।
अँ त रहेछ, म त 13 प्रोको राम्रो हुन्छ भने 13 प्रो किनेको।
13 प्रो पनि राम्रै हुन्छ, क्यामेरा मिलाउनु पर्छ नि। म हेर्छु तिम्रो क्यामेरा, एकचोटि मिलाइदिन्छु।
ल सो गाइस हामी चाहिँ यहाँ आइसकेको छौँ। अनि यहाँ चाहिँ छातै छाता भएकोमा आएको छौँ। यस्तो दामी चाहिँ खानु चाहिँ हामी यही खानु आएको होइन त दाजु?
ओ स्पेसल
कस्तो भोक लागिरहेको थियो, स्पेसल खाजा आइसकेको छ। अनि हामीले चाहिँ यो चाहिँ धेरै हुन्छ भनेर यतादेखि देखा म घोल्छु, धेरै हुन्छ भनेर चाहिँ तपाईँ चिकन लिनु न, धेरै हुन्छ भनेर मैले चाहिँ एक ठाउँ मात्रै मगाएको।
पुग्छ।
तर बौद्धको किमा नुडल्स कस्तो मिठो भन्छ नि, म खासै बौद्धको किमा नुडल्स मिठो लाग्दैन, कुनै कुनै ठाउँको मात्रै मिठो हुन्छ नि दाजु।
अँ यहाँ पर चाहिँ दामी मिठो थियो पर।
किन नलानु भएको अनि त्यता चाहिँ?
अनि खोइ बाइक त एउटा छ अनि भित्र जानुपर्छ नि के
यहाँ हेर्नु न कस्तो अब हातले चलाउनु हुँदैन यसो गरेर, अस्ति सिस्नु पनि यसै गरेर पकाएको, कस्तो बाङ्गो बनाएको
बाङ्गो होइन।
हो नि।
हो। यसरी सिधा मलाई मात्रै देखाउ न, दाजुलाई पनि देखाउँदै थियौ, किन देखाएको दाजुलाई?
अँ।
म आफै देखाइहाल्छु होइन। मेन आउनै पर्ने हुक्का चाहिँ आएन, हुक्का खानु आएको। हुक्का खोज्दा खोज्दै कति खुट्टा गलेछ नि त होइन। जस्ट साथीहरू म ट्राई गर्छु ल।
ट्राई गर्छु कस्तो छ।
यहाँबाट बरु भ्यू खतरा आउँदो रहेछ।
ठिकै छ।
म यो लगाइदिन्छु ल आधी ए यहाँ है।
अनि त्यो चिकन र बफ मिल्दैन नि त।
पुग्दैन नि त।
पुग्छ।
हँ?
पुग्छ।
पुग्छ, चिकन र बफ मिल्दैन नि त। ल, टक बनाउँदा बनाउँदा हाम्रो लागि चाहिँ यो लाइट आयो। जस्तो यस्तो बवाल रहेछ यो चाहिँ के अरे बौद्धमा। अनि यति रमाइलो र नाइट भएपछि झन् बब्बाल भ्यू आउँछ क्या। सो त्यही भएको कारणले अब चाहिँ हामीले बिल पे गरिसक्यौँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ। अनि रात पनि धेरै पर्यो। सो कस्तो रमाइलो ठाउँ छ क्या यहाँ नाइट भ्यू त है दाजु? नि दाजु, यस्तो नाइट भ्यू यस्तो राम्रो छ।
यस।
अनि यहाँ एउटा बहिनीले चाहिँ कान पनि सुन्दैन रहेछ, बोली पनि आउँदैन रहेछ, वेटर काम गर्नुहुँदो रहेछ।
नबनाउनु है।
बरु त्यो दुईजना 100-100 रुपियाँ दिँदा हुन्छ क्या, दुईजना सानो सानो।
यसो उहाँहरू सय सय रुपियाँ कसरी दिनु?
अँ, हुन्छ। अनि हुन्छ त, अनि त्यो पनि 1 रुपियाँ पनि सही भन्ने थाहा छैन।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
अनि के त अनि।
सो गाइस, अब चाहिँ हेर्दै गर्नु होला, मैले चाहिँ टिप्स दिनलाई रेडी भएको। स्वर्ग हेर्नलाई चाहिँ बौद्ध नै आउनु पर्दो रहेछ। पछाडिको हेर्न भ्याएको यस्तो दामी पुरै छोडिदिउँ। बौद्धको नाइट भ्यू कस्तो दामी। हामी चाहिँ यहाँ बसेर खाजासाजा खायौँ अनि भिडियो सिडियो बनायौँ। अब चाहिँ लागेको। ए ठ्याक्कै स्तूपा पनि देखिराखेको यहाँ अगाडि। कस्तो दामी यहाँ स्तूपा देखिरहेछ भने बौद्धको भ्यू।
ल है त, हामी चाहिँ खाजा खाएर पनि अब निक्लिनु पर्ने हुन्छ, राति भइसक्यो बहिनी।
दाजु हेर्नु, दाजु आफ्नै तालमा हजुर निक्ल्यौँ साथीहरू। अब चाहिँ म रुमतर्फ लागेँ। अनि दाईको चाहिँ यता पार्किङ छ अरे। सो हामी चाहिँ बौद्ध गेट आइसक्यो। धेरै लङ टाइम पछि बौद्ध आएको, तर यस्तो रमाइलो भयो, दामी ठाउँमा जान पायो नि त, एकछिन चाहिँ दुःख पाइयो। सो गाइस, अब चाहिँ पठाउ बुक गरेर जान्छु।